एकदम गर्मी भइरहेको छ गाइस, पसिना आएको आएछ, सबै नुहाइसकेँ म त, यो सबै यो भिजिसक्यो गाइस, सब भिजिसक्यो गाइस, यहाँ पानी भिजिसक्यो। अनि सब गाइस नागपञ्चमी तथा यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई यो नागपञ्चमीको म चाहिँ एकदम धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु होइन। अब त्यही हो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ पराठा चाहिँ मैले हिट गरिसकेँ होइन, गरम गरिसकेँ। यहाँ तिनवटा पराठा छ। अब यो पराठासँग चाहिँ यहाँ करी छ, यो करी छ, यो करी अनि यो पराठा चाहिँ म चाहिँ खान्छु। सबै पसिनाको साइज हेर्नुहोस् त, हेर्नुहोस् पसिना। हेलो मेरो सम्पूर्ण आफन्त नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट गर्न चाहन्छु अनि नमस्ते भन्न चाहन्छु सबैलाई होइन। त्यो गाइस welcome गर्न चाहन्छु मेरो न्यू डे न्यू ब्लगमा गाइस होइन। अनि के गर्दै हुनुहुन्छ गाइस होइन, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला गाइस होइन। त्यो गाइस आज म चाहिँ ड्युटीबाट आएर चाहिँ म लुगा सुगा सब चेन्ज गरिसकेँ गाइस, अलिक फ्रेस भइसकेँ होइन। अब फ्रेस भएर चाहिँ म चाहिँ भोक लागिरहेको छ, अब केही नास्ता खाऊँ भनेर किचनतिर गइरहेको होइन। आज धेरै काम छ गाइस होइन, आज एकदम धेरै काम छ होइन। मैले यहाँ वासिङ मेसिनमा कपडा पनि लुगा पनि राखेको छु गाइस यो धुनलाई। यो चाहिँ अब त्यही पानीले पखाल्ने हो गाइस। अब त्यो के अरे वास गर्दैछु गाइस। अनि त्यही हो गाइस। अब चाहिँ अनि मेरो हातमा देख्न सक्नुहुन्छ यो चाहिँ खानेकुरा छ होइन, पराठाहरू छ। यो चाहिँ मैले अस्ति नै किनेर ल्याएको होइन, त्यो बचेको थियो त्यो राखेको थिएँ। अब अहिले चाहिँ गएर यो चाहिँ गरम गर्छु होइन, गरम गरेर अनि चाहिँ त्यहाँ तल के छ खानेकुराहरू अनि सब्जीहरू के छ, अनि म चाहिँ त्योसँग खान्छु गाइस होइन। त्यसपछि अब एकदम काम छ गाइस, धेरै काम छ आज। अनि गर्मी पनि धेरै गर्मी छ गाइस। यतिखेर साउदीमा चाहिँ त्यही हो 47 या 50 डिग्री गर्मी होला यतिखेर चाहिँ होइन। त्यही हो दिउँसोको 4 बजेर छ गाइस होइन साउदीमा। त्यही हो म चाहिँ अब गइरहेको छु गाइस होइन। तर अब यो हाम्रो चाहिँ सिँढी हो। अब हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला गाइस होइन। त्यो गाइस मेरो च्यानललाई साथ सपोर्ट माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला गाइस होइन। त्यही हो गाइस। अब म चाहिँ गइरहेको होइन किचनतिर, यो चाहिँ हाम्रो किचन जाने भएको होइन। म चाहिँ हेर्छु गाइस के छ होइन। अनि गाइस यहाँ चाहिँ तरकारी छ, अनि यहाँ चाहिँ भात छ गाइस। त्यो गाइस म चाहिँ अब यो चाहिँ पराठा चाहिँ गरम गर्छु गाइस। अनि यो चाहिँ कचराहरू ल्याएको थिएँ, कचरा फालिदिन्छु। एकदम गर्मी लागिरहेको छ गाइस। त्यो गाइस म चाहिँ अब यो गरम गर्छु एकछिन है गाइस। नागपञ्चमी तथा यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई यो नागपञ्चमीको म चाहिँ एकदम धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु होइन। अब त्यही हो नागपञ्चमी स्पेसल चाहिँ यहाँ केही होइन गाइस होइन। म चाहिँ बिहानै बिहानै उठेर नुहाएर चाहिँ यसो पूजापाठ चाहिँ गरेँ होइन। अनि त्यो नाग देवताको पूजाहरू गरेँ होइन। अनि त्यही हो। अनि त्यही त्यसपछि ड्युटीमा गएँ, त्यही हो। ड्युटीबाट आएर अब यत्तिकै अब काम छ, त्यही भएर काम गर्दैछु गाइस। अब त्यही लुगा सुगा धुनु पर्ने भएकोले गाइस त्यही हो। हजुरहरू अब नेपालमा हुनुहुन्छ भने अब राम्रोसँग मनाउँदै हुनुहुन्छ होला भन्ने आशा लाग्दछ गाइस होइन। त्यही हो, राम्रोसँग मनाउनु होला, आफ्नो केयर गर्नु होला होइन। त्यही हो, अब सबैको पूजा गर्नुपर्छ गाइस। अब नागको पनि अब पूजा गर्नुपर्छ सबैको अब होइन, सबै मान्छेको अब सबै प्राणीहरूको अब सम्मान गर्नुपर्छ होइन। अब त्यही हो गाइस। अब घरमा भएको भए अब सबैजनाले मिलेर एक ठाउँमा भएर होइन पूजापाठ गरिन्थ्यो होइन। अब यहाँ त अब विदेशमा के गर्नु गाइस, त्यही हो, एक्लै पूजापाठ गऱ्यो हल्का फुल्का होइन। त्यही हो, त्यही छ गाइस। अनि हाम्रो चाहिँ आज चाहिँ हाम्रो के अरे हाम्रो जातको चाहिँ आज गुरही पर्व भन्छ कि गाइस, गुरही पर्व छ हाम्रो जातको चाहिँ आज एकदम स्पेसल पर्व हो होइन। हाम्रो त्यो अब गाउँघरमा चाहिँ मनाइरहेको छन् गाइस होइन। त्यही हो, अब आफू त यहाँ छ गाइस, अब मनाउन पाइएन गाइस। त्यही हो, मिस गर्दैछु जे होस् गाउँघरलाई होइन गाइस। त्यही हो, फ्यामिलीलाई सबैलाई मिस गरेको छु गाइस, एकदमै सबैलाई होइन, नेपाललाई होइन गाइस। त्यही हो गाइस। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ पराठा चाहिँ मैले हिट गरिसकेँ होइन, गरम गरिसकेँ। यहाँ तिनवटा पराठा छ। अब यो पराठासँग चाहिँ यहाँ करी छ, यो करी छ, यो करी अनि यो पराठा चाहिँ म चाहिँ खान्छु गाइस होइन। भोक लागिरहेको छ एकदमै। त्यसपछि म हजुरसँग कुरा गर्छु है, ल म खान्छु है गाइस। गाइस खाना खाएको होइन, कस्तो गर्मी भयो कि, एकदमै गर्मी भयो होइन गाइस। गर्मी भएर सबै पसिनाको साइज हेर्नुहोस् त, हेर्नुहोस् पसिना गाइस। मलाई मात्र हो कि सबैलाई यस्तो हुन्छ गाइस? खाना खान पनि एकदम गाह्रो के भाइ, कस्तो गर्मी भएको गाइस। अनि म चाहिँ एकछिन बाहिर आएको गाइस, बाहिर अलिअलि हावा आइरहेको छ नि, अलि हावा आइरहेको छ अनि अलि राम्रो लागिरहेको छ। अहिले चाहिँ भित्र त एकदम यो भित्र गाइस एकदम गर्मी छ, यहाँ त केही छैन गाइस, एकदम सबैतिर बन्द छ नि, जेल जस्तै छ। अनि एकदम गर्मी भएर म चाहिँ नसकेर बाहिर आएको गाइस होइन। यहाँ चाहिँ अलिअलि हावा आइरहेको छ, गरम हावा भयो नि हल्का हावा आइरहेको छ अलि। कस्तो पसिनै पसिना भयो म त नुहाएँ गाइस, अन्त अब यो फुकाल्छु होला गाइस, एकदम गर्मी भइरहेको छ। अब ठिक छ गाइस, म चाहिँ खाना अब खाइसकेँ गाइस, हल्का फुल्का खाएँ होइन, गर्मीले खान सकेन अनि हल्का फुल्का खाएँ गाइस। त्यो खाइसकेँ म चाहिँ अब चाहिँ माथि जान्छु लुगा सुगा धुनलाई गाइस होइन। त्यो एकदम गर्मी भइरहेको छ गाइस। गाइस यहाँ हेर्नुहोस् त, एउटा कुरा म हजुरहरूलाई देखाउँछु। ट्यान्ट्रा त्यो के हो गाइस, गेस गर्नु त। लड्डु एउटा भाइले दिएको मलाई आज होइन, बिहान बिहान उसले चाहिँ दाइ लड्डु खानु भनेर दिएको के उसले। अनि यहाँ चाहिँ दुईवटा लड्डु छ गाइस, यो चाहिँ म पछि खान्छु है। त्यो गर्मी लागिरहेको छ, अब एकछिनमा रुममा गएर रेस्ट गर्छु, एकदम गर्मी भइरहेको छ होइन। एकछिनमा बस्छु अनि अलिअलि चिसो हुन्छ अनि म लुगा धुन्छु गाइस। त्यो म चाहिँ अब गइरहेको होइन यो किचन रुम, अब यहाँबाट म जान्छु गाइस। यहाँ जेल हो, जेलभन्दा पनि अब के भन्नु, योभन्दा राम्रो त जेलमा हुन्छ, जेलभन्दा पनि डेन्जर छ गाइस। म जान्छु अब है। मोटा क्या है? मोटा मिन्स
मोटा मोटा मोटा।
मोटर
അതുണ്ടോ? ആ, ഇതാണ് നമ്മുടെ പ്രസാദ്. പ്രസാദ്, താങ്കൾക്ക് എന്തെങ്കിലും പറയാനുണ്ടോ? പറയുന്നേ. പ്രസാദിന് എന്തോ കാര്യമായിട്ട് പറയാനുണ്ട്. പ്രസാദ് ഒന്നും പറയുന്നില്ല ഗൈസ്. ഞങ്ങൾ പുതിയ ചാനൽ തുടങ്ങിട്ടാ.
गाइस एकदम गर्मी भएर होइन, म चाहिँ त्यो टी सर्ट त निकालिदिएँ गाइस, भेस्ट त होइन निकालिदिएँ, एकदम गर्मी भइरहेको छ। म चाहिँ अहिले चाहिँ यो स्यान्डोमा छु गाइस, एकदम धेरै गर्मी भइरहेको छ गाइस, त्यही भएर म चाहिँ त्यो फुकालेर राखिदिएँ गाइस। त्यो गाइस। अनि एउटा कुरा गाइस, म चाहिँ होइन एकदम बिजोक भयो गाइस, एकदम बिजोक भयो होइन। म चाहिँ कपडा धुन्छु भनेर आएको होइन, पानी नै सकियो के, त्यो धारामा पानी सकिएर फेरि अहिले भर्खर फेरि आएको छ गाइस होइन। लगभग आधा घन्टासम्म वेट गरेँ गाइस, आधा घन्टा एक घन्टासम्म वेट गरेँ अनि पानी नआएर बिजोक गाइस। म चाहिँ वेटिङ गर्दै थिएँ कि पानी कहिले आउँछ, पानी कहिले आउँछ भनेर। अनि फेरि अहिले पानी आएको छ गाइस। पानी आएपछि म चाहिँ फेरि कपडा धुन गइरहेको गाइस। यहाँ चाहिँ मेरो कपडा लुगाहरू छ अनि पानी चाहिँ भर्खर आएको छ गाइस, म चाहिँ पानी हाल्दैछु। त्यो गाइस एकदम गर्मी भइरहेको छ गाइस। म चाहिँ कपडा धुन्छु होइन, कपडा धोएर चाहिँ म तपाईँहरूसँग कुरा गर्छु ल। फाइनल्ली गाइस म चाहिँ लुगा धोइसकेँ होइन, लुगा धोएर चाहिँ यहाँ सुकाइसकेँ गाइस होइन। तपाईँहरूमा देख्न सक्नुहुन्छ लुगा यहाँ चाहिँ उता पनि छ पर। अनि त्यही हो गाइस, घाम त छैन त्यही पनि राति हावालाई सुक्छ भनेर म चाहिँ धोएको गाइस होइन। पानी पनि आएन गाइस, त्यही भएर चाहिँ अलि गाह्रो भयो गाइस। त्यही पनि मैले चाहिँ धोएर सुकाइसकेँ गाइस होइन। एकदम गर्मी भइरहेको छ गाइस, पसिना आएको आएछ, सबै नुहाइसकेँ मैले, यो सबै यो भिजिसक्यो गाइस, सब भिजिसक्यो गाइस, यहाँ पानी भिजिसक्यो अनि सब गाइस। त्यो गाइस अब म चाहिँ रुममा जान्छु गाइस, रेस्ट गर्न गाइस। एकदम गर्मी भइरहेको छ, रुममा गएर अब रेस्ट गर्छु गाइस। म चाहिँ यो बकेट लिन्छु, यो बकेटमा चाहिँ लुगा ल्याएको थिएँ गाइस होइन। त्यो अहिले त लड्थेँ। त्यो गाइस मेरो भिडियोलाई माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला गाइस होइन। मलाई माया गर्नुहोला भन्ने एकदम आशा गर्दछु गाइस होइन। त्यो हो गाइस, म चाहिँ अब रुमतिर लाग्छु गाइस, यहाँ बाहिर एकदम गर्मी छ गाइस होइन। गाइस म चाहिँ रुममा पुगिसकेँ होइन। एसी पनि बन्द गरेँ। एकछिन जस्तो गर्छु गाइस, एकदम गर्मी लागिरहेछ हो, एसीको हावा खानु पर्यो। ओह, एसीलाई भर्खर चलाएको गाइस, एकदम गर्मी भइरहेछ, बेहोसै होला जस्तो भइरहेछ गाइस। गर्मीले एकदम हुप्पो भएको छ क्या गाइस। बाहिर कति पनि हावा छैन, अलिअलि मात्रै हावा छ। गर्मी भनेपछि एकदम गर्मी छ गाइस, त्यही भएर गाह्रो छ गाइस, बाँच्न गाह्रो छ, जिउन गाह्रो छ, काम गर्न गाह्रो छ गाइस। बाहिर देशमा परदेशमा त्यति सजिलो हुँदैन गाइस, भन्ने जतिको सजिलो हुँदैन। यो खोकी पनि कहाँदेखि आयो। त्यो गाइस आजको ब्लग यति नै होइन गाइस। त्यो अब एकदम थाकिसकेको छु गाइस होइन, धेरै यताउता दायाँ बायाँ होइन, कामले त होइन गाइस, त्यही गर्मीले गाइस होइन, एकदम गलेको जस्तो लागिरहेको छ गाइस होइन, एकदम शरीर जस्तो भइरहेको छ होइन।
त्यो गाइज एकछिन जस्तो गर्छु। अब त्यो फेरि भरे राति नाटी, के अरे राति नाटी भरे नाइटमा फेरि ड्युटी छ गाइज। त्यही हो, अब काम गर्नुपर्छ, काम नगरी खाना पाइँदैन गाइज। के हो के गर्नु, अब काम गर्ने आएको मान्छे होइन गाइज। त्यही हो गाइज, अब आजको भ्लग यति नै है। मलाई मेरो भ्लग हेरेर साथ दिनुहोला, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला गाइज होइन। त्यो गाइज आजको भ्लग यति नै, अर्को भ्लगमा फेरि पनि भेट हुने नै छ गाइज। आफ्नो केयर गर्नुहोला, राम्रोसँग बस्नुहोला। Bye, take care guys.